आज काठमाडौँ उपत्यकासहित देशका विभिन्न स्थानमा चट्याङ र हुरी बताससहित पानी परेको छ। हाल पनि उपत्यकासहित देशका केही स्थानमा हल्का पानी परिरहेको मौसम पूर्वानुमान महाशाखाले जनाएको छ। यो क्रम अझै केही घण्टा रहन सक्ने मौसमविद वरुण पौडेलले सीआईएनसँग बताउनुभयो।
हाल चाहिँ अहिले यो विशेष गरेर पहाडी भूभागमा चाहिँ अहिले हामी प्री मनसुन सिजनमा छौँ होइन, जाडोबाट गर्मीतिर गइरहेका छौँ। त्यस भावनाले चाहिँ अलिकति हुरी बतास चट्याङ सहितको वर्षा भएको छ। स्थानीय वायुहरू पनि सक्रिय भएको छ, त्यसलाई चाहिँ अलिकति पश्चिम वायुले पनि सपोर्ट गरेको अवस्था छ। त्यसो भएको हुनाले दिउँसोको समयमा चाहिँ पोखरा एरियामा गण्डकीतिर चाहिँ वर्षा भइरहेको थियो भने बिस्तारै बेलुकातिर आउने बेलामा चाहिँ साँझ पख चाहिँ फेरि त्यो गण्डकीबाट चाहिँ त्यो प्रणाली चाहिँ पूर्वतिर सर्ने क्रममा चाहिँ त्यही भएर काठमाडौँ भ्यालीमा चाहिँ अहिले आइपुग्यो यहाँ चाहिँ हुरी बतास चट्याङ सहितको वर्षा भएको छ। त्यो फेरि अझै पूर्वतिर सर्ने क्रममा भएको हुनाले सिन्धुपाल्चोक एरियामा पनि वर्षा हुँदै जान्छ र हाल चाहिँ पूर्वतिर पनि वर्षा भइरहेको अवस्था छ। त्यसो हुनाले यो अवस्था चाहिँ एक घन्टा जति अझै रहने सक्ने देखिन्छ। पूर्वतिर सर्ने क्रममा चाहिँ काठमाडौँ पनि बिस्तारै चाहिँ खुल्दै जान्छ पछि राति पखमा चाहिँ।
महाशाखाका अनुसार कोशी, बागमती र गण्डकी प्रदेशका हिमाली भूभागका केही स्थानमा हल्का हिमपात हुने सम्भावना पनि देखिएको छ। विशेष गरी चट्याङ र हुरी बतास चलिरहेकाले सकेसम्म घर बाहिर ननिस्कन, यात्रा नगर्न समेत महाशाखाले अनुरोध गरेको छ।